भाइरल हेपाटाइटिस भन्नाले चाहिँ हामीले के बुझ्छौँ भने यो लिभरको एक किसिम भाइरस, लिभरलाई भाइरसले सङ्क्रमण गरेकोलाई नै हामीले भाइरल हेपाटाइटिस भन्छौँ। यसमा चाहिँ डिफ्रेन्ट हेपाटाइटिस भाइरसहरू हुन्छन् जसले लिभरलाई अट्याक गर्छ। त्यसमा चाहिँ हेपाटाइटिस ए, बी, सी र ई चारवटा हेपाटाइटिस भाइरसहरू छन्, जसमा एउटा हेपाटाइटिस डी पनि हुन्छ, तर हेपाटाइटिस डी चाहिँ हेपाटाइटिस बीसँगै आउने भएको हुनाले हामीले त्यसलाई काउन्ट गर्दैनौँ अहिले तुरुन्त। हेपाटाइटिस ए, बी, सी, ई भन्ने खालका चार किसिमका भाइरसले जब लिभरलाई सङ्क्रमण गर्छन् त्यसपछि नै भाइरल हेपाटाइटिस भएको पाइएको छ। अब यसमा भाइरल हेपाटाइटिस भनेको चाहिँ हामीले नर्मली कुरा गर्दाखेरि हेपाटाइटिस बी र सीको कुरा गर्छौँ, तर यसमा हेपाटाइटिस ए र ई भनेको दुईटा किसिमको भाइरसले जुन हेपाटाइटिस लिभरलाई सङ्क्रमण गर्छ, यो ए र ई चाहिँ खानाबाट या चाहिँ मुखबाट सर्ने भाइरस हो। यो हेपाटाइटिस ए र ई चाहिँ क्रोनिक हेपाटाइटिसमा जाँदैन। त्यो भनेको हेपाटाइटिस ए र ईले सङ्क्रमण गरेको खण्डमा कलेजोमा यो हेपाटाइटिस ए र ईले बिगार गर्छ अनि फेरि निको भएर जान्छ। तर हेपाटाइटिस बी र सी जुन हामीले कुरा गरेको छौँ, यो चाहिँ रगतबाट आमाबाट बच्चालाई सर्ने अथवा चाहिँ रगतबाट सर्ने, यसरी अथवा चाहिँ सेक्सुअल एक्सपोजरहरूबाट सर्ने, यस्तोबाट पाइएको छ हेपाटाइटिस बी र सी। र यो हेपाटाइटिस बी र सी चाहिँ क्रोनिक अथवा चाहिँ लामो समयसम्म रहन सक्ने सम्भावना, जोखिम हाई एकदम बढी हुन्छ। हेपाटाइटिस ए र ई चाहिँ यो सबै खानपिनबाट, मुखबाट, पानीबाट सर्ने एउटा एक किसिमको रोग हो। यसले हेपाटाइटिस ए र ई जब हाम्रो पेटमा जान्छ र रगतमा जान्छ, त्यसले लिभरलाई एट्याक गर्छ, लिभरलाई सङ्क्रमण गर्छ र मानिसलाई अनेक किसिमको लक्षणहरू आउने, जन्डिसहरू हुने हुनसक्छ। हेपाटाइटिस बी र सी मैले अघि कुरा गरे जस्तो हेपाटाइटिस बी चाहिँ हाम्रो देशमा धेरै जस्तो आमाबाट बच्चालाई पेटमा हुँदै नै सरेको सङ्क्रमण भएको पाइएको छ र हेपाटाइटिस सी चाहिँ यो आइभी ड्रग युज गर्ने मानिसहरूमा तथा रगतहरू चढाएको, आफूलाई रगत चढाउनु परेको खण्डमा यस्तो व्यक्तिहरूमा चाहिँ हेपाटाइटिस सी पाइएको छ। हेपाटाइटिस बी र सीको चाहिँ अब एक्युट र क्रोनिक भन्ने हुन्छ। अब एक्युट फेज भनेको चाहिँ तुरुन्त देखिने, त्यसमा चाहिँ ज्वरो आउने, वाक वाक लाग्ने, पेट दुख्ने, जन्डिस हुने, हैन, यो सबै निलो निलो डामहरू हुने, रगतमा शरीरभरि यस्तो सबै हुन सक्छ। यो जुन चाहिँ एक्युट फेज भनेको चाहिँ, क्रोनिक फेज भनेको चाहिँ जब हेपाटाइटिस बी र सी भनेको चाहिँ लामो समयसम्म 6 महिनाभन्दा बढी हाम्रो शरीरमा रहिरह्यो भने यसले चाहिँ क्रोनिक फेज लिन्छ। त्यो भनेको हाम्रो शरीरबाट यसलाई हामीले निकाल्न सक्दैनौँ। त्यस्तो भयो भने चाहिँ लङ टर्ममा, लामो समयमा हेपाटाइटिस बी र सीले चाहिँ रोग पत्ता नलागेको खण्डमा लिभरलाई बिस्तारै कडा कडा बनाउँदै गएर फाइब्रोसिस भन्छौँ हामीले त्यसलाई, लिभर कडा बनाएर लान्छ र अन्तरालमा धेरै वर्षपछि लिभर सिरोसिस भएर अथवा चाहिँ लिभर सुकेर जान्छ र लिभर सिरोसिस भएको खण्डमा चाहिँ लिभर सिरोसिसका लक्षणहरू पेटमा पानी आउने, रगत बान्ता गर्ने, जन्डिस हुने, यी सबै समस्याहरू, होस बिग्रिन सक्ने, यी समस्याहरू देखिन सक्छ। हेपाटाइटिस यो जुन हामीले भाइरल हेपाटाइटिसको कुरा गरेका छौँ, यो हेपाटाइटिस चाहिँ यो रगतबाट नै पत्ता लगाउने हो। अब हामीले स्क्रिनिङ गर्दाखेरि चाहिँ हाई रिस्क मान्छेहरू भन्छौँ, जो चाहिँ अब फ्यामिलीमा कसैलाई, परिवारमा कसैलाई हेपाटाइटिस बी सी छ अथवा चाहिँ जसले चाहिँ आइभी ड्रगहरू युज गर्छ, जसले चाहिँ नियमित रूपमा केही अरू रोगको लागि रगतहरू लिनुपर्ने अवस्था भइरहेको छ, हेल्थ केयर वर्कर जस्तो हस्पिटलमा काम गर्ने डक्टर, नर्सहरू अथवा चाहिँ अरू प्यारामेडिक्सहरू, यी मध्ये यी मानिसहरूमा चाहिँ हेपाटाइटिस बी सी सङ्क्रमण हुने चान्सेस हाई हुन्छ र हामीले चाहिँ हेपाटाइटिस बी र सीको अथवा चाहिँ ए र ईको पत्ता चाहिँ रगतबाटै जाँच गरेर मात्र थाहा हुन्छ, लक्षणबाट मात्र चाहिँ थाहा हुँदैन। अब हेपाटाइटिस ए र ई त निको भएर गइ नै हाल्छ। यसले चाहिँ यसको चाहिँ मैले अघि पनि भने एक्युट फेज भनेको चाहिँ तुरुन्त लक्षणहरू देखिने, ज्वरो आउने, बान्ता हुने, पेट दुख्ने, यी सबै हुन्छन् र निको भएर जान्छ। हेपाटाइटिस बी र सी चाहिँ क्रोनिक फेजमा जान सक्छ। अब हेपाटाइटिस सीको कुरा गर्दाखेरि जुन हाम्रो रगतबाट अथवा चाहिँ यो इन्जेक्सन ड्रग युजरहरूमा देखिएको छ, यसको चाहिँ औषधि बनिसकेको छ। अहिले 12 देखि 24 हप्ता औषधि खाएको खण्डमा हेपाटाइटिस सी निको भएर गएको पाइएको छ। तर हेपाटाइटिस हेपाटाइटिस बीलाई चाहिँ हामीले निर्मूल चाहिँ बनाउन सक्दैनौँ। हेपाटाइटिस बीलाई चाहिँ हामीले कन्ट्रोल गर्न चाहिँ सक्छौँ। जस्तै अब सुगर भनेको जस्तै सुगरमा पनि औषधि खाएको खण्डमा कन्ट्रोल हुन्छ, तर निर्मूल भएर नजाने भनेको जस्तै हेपाटाइटिस बी क्रोनिक भयो भने चाहिँ 6 महिनाभन्दा बढी रहेको खण्डमा चाहिँ हामीले औषधि जाँच गरेर औषधिहरू खाएर हेपाटाइटिस बीलाई चाहिँ कन्ट्रोलमा चाहिँ राख्न सक्छौँ, तर निर्मूल चाहिँ हुँदैन। हेपाटाइटिस बीको चाहिँ अहिलेसम्म निर्मूल हुने औषधि चाहिँ बनेको छैन। निको हुन अब यो चाहिँ हामीले नर्मली एक्युट हेपाटाइटिस बीहरू भयो भने त 3 देखि 6 महिनामा निको नै भएर जान्छ हैन। ए र ई भनेको त सर्टेन टाइम भनेको 2-3 हप्ता, एक हप्ता, एक महिना यस्तोमा निको नै भएर जान्छ। र सीको लागि चाहिँ हामीले निको बनाउनको लागि 12 हप्ताको औषधि खानुपर्छ। 12 हप्ताको औषधि खाएको खण्डमा हेपाटाइटिस सी पनि निको भएर जान्छ। र हेपाटाइटिस बी चाहिँ जब मैले अघि भने क्रोनिकमा गयो अथवा 6 महिनाभन्दा बढी हाम्रो शरीरमा रहिरह्यो भने चाहिँ हेपाटाइटिस बी चाहिँ निको हुँदैन, हामीले यसलाई कन्ट्रोल मात्र गर्न सक्छौँ। अवश्य पनि सक्छ। यसमा फेरि पनि भने मैले हेपाटाइटिस ए र ई जुन चाहिँ क्रोनिक फेजमा जाँदैन, यसले चाहिँ क्यान्सर निम्त्याउँदैन। तर यदि हेपाटाइटिस बी र सी छ हाम्रो शरीरमा र यसले कलेजोलाई अट्याक, कलेजोलाई सङ्क्रमण गरिरहेको छ र यो कुरा पत्ता लागेन भने चाहिँ हेपाटाइटिस बी र सीले पछि लामो अन्तरालमा चाहिँ लिभरमा क्यान्सर पनि निकाल्न सक्छ। हेपाटाइटिस सीको लागि चाहिँ भ्याक्सिन अहिलेसम्म बनेको छैन। हेपाटाइटिस सी लागेको खण्डमा चाहिँ हामीले उपचार गरेर नै यसलाई निको बनाउनु पर्छ। हेपाटाइटिस बीको चाहिँ भ्याक्सिन छ। अब यसको लागि चाहिँ हामीले हेपाटाइटिस बी नलागेको मानिसहरूमा चाहिँ 3टा भ्याक्सिन लगाएको खण्डमा हेपाटाइटिस बीबाट हामी प्रोटेक्सन हुन्छ। अहिले चाहिँ हाम्रो यो जुन चाहिँ इपिआई सेड्युल भन्छ खोप तालिका, त्यसैमा चाहिँ हेपाटाइटिस बीको भ्याक्सिन 6, 10, 14 हप्तामा जुन बेलामा हाम्रो डिपिटी पोलियोको खोप र थोपा खुवाइन्छ त्यति बेलामै हेपाटाइटिस बीको भ्याक्सिन लाउने गरिएको छ। हाम्रो खोप तालिकामा बच्चाहरूलाई लगाइदिएको छ। तर यो खोप तालिकामा आएको धेरै वर्ष चाहिँ भएको छैन। त्यही भएर जो अहिले एडल्ट अथवा चाहिँ ठुलो भइसकेको मानिसहरूमा चाहिँ 3टा खोप लागेको, आज लाउने, 1 महिनापछि लाउने, त्यसपछि 6 महिनापछि लाउने, 3टा खोप लगाएकोमा चाहिँ हेपाटाइटिस बीबाट हामी पूर्ण रूपले प्रोटेक्सन अथवा चाहिँ बच्न सक्छौँ। हेपाटाइटिस ए त दोहोरिँदैन, एकचोटि निको भइसकेपछि लाइफ लङ इम्युनिटी हुन्छ। हेपाटाइटिस बी पनि एकचोटि लागेर निको भइसकेको छ भन्यो भने यो लाइफ लङ इम्युनिटी हुन्छ, त्यो हेपाटाइटिस बीबाट फेरि सङ्क्रमण हुँदैन। हेपाटाइटिस सी चाहिँ एकचोटि लाग्यो, हामीले उपचार गऱ्यौँ औषधिले, त्यो फेरि अब यदि हेपाटाइटिस सी लाग्ने रिस्क फ्याक्टरहरू जुन चाहिँ अब फेरि हेपाटाइटिस सीको ब्लडसँग टचमा भयो, आइभी ड्रगहरू युज गरियो, हेपाटाइटिस सी सङ्क्रमण भएको सुईहरूबाट भन्यो भने चाहिँ हेपाटाइटिस सी चाहिँ फेरि सङ्क्रमणमा आउन सक्छ। तर हेपाटाइटिस बी र हेपाटाइटिस ए र बी चाहिँ यदि निको भएको खण्डमा फेरि हेपाटाइटिस ए र बी चाहिँ लाग्दैन, रिएक्टिभेट हुँदैन। भाइरल हेपाटाइटिसबाट चाहिँ ए र ई भन्ने जुन भाइरस हाम्रो खानपिनबाट सरेको पाइन्छ, त्यसबाट चाहिँ हामीले हेपाटाइटिस बाहिरको फोहोर खानेकुराहरूबाट बच्नु नै हेपाटाइटिस ए र ईबाट बच्नु हो। हेपाटाइटिस बी र सीको लागि चाहिँ हाम्रो जुन रिस्क फ्याक्टरहरू जस्तै सङ्क्रमित रगतहरूबाट हामी सर्ने, सङ्क्रमित मानिसहरूबाट हामीबाट सर्ने भएको हुनाले सङ्क्रमण भएको मानिसहरूसँग कन्ट्याक्टमा आउनु भएन, सङ्क्रमण भएको मानिसहरूको रगतहरू आफूसँग चढाउनु भएन, सङ्क्रमण भएको मानिसहरूको ब्लड सँग आफूलाई सुईहरूबाट घोचियो, आइभी ड्रग युजहरू गरियो सँगै भन्यो भने सर्ने भएको हुनाले ती चिजहरूबाट बच्नु पर्यो। र हेपाटाइटिस बीको लागि त बच्नको लागि सबभन्दा राम्रो भनेको सबैजनाले भ्याक्सिन लगाइदिएको खण्डमा हामी हेपाटाइटिस बीसँग कहिलेकाहीँ एक्सपोजर भइहाल्यो भने पनि त्यो हेपाटाइटिस बी लाग्दैन। त्यही भएर सबैजनाले भ्याक्सिन लाउनु नै हेपाटाइटिस बीबाट बच्नु प्रमुख कारण हुन्छ।